रवि लामिछाने विरुद्ध यति बेला कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भयो र सहकारी प्रकरणमा मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भयो। सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भइसके पछाडि विभिन्न प्रश्न चिन्हहरू उठिरहेका छन्। उनको सांसद पद के हुने, उनी पार्टीको सभापति कायम रहिरहने कि नरहने भन्ने एउटा प्रश्न छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ भनिदिनुहोस् त।
जब अब यसमा के छ भनेदेखि नेपालको कानुन अनुसार कर्मचारीहरूलाई अदालतमा मुद्दा दर्ता हुने बित्तिकै उनीहरू निलम्बनमा पर्छन् र सांसदहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउने बित्तिकै जनप्रतिनिधिहरू निलम्बनमा पर्छन् र एक्सेस जनप्रतिनिधिहरूलाई चाहिँ यदि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने यो भ्रष्टाचारजन्य अपराध हुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा भ्रष्टाचारजन्य मुद्दा भएको हुनाले सांसदहरूको पनि पद निलम्बनमा जान्छ, दर्ता हुने बित्तिकै जान्छ। त्यसकारण आज सम्पत्ति शुद्धिकरणको मुद्दासहित रवि लामिछानेको मुद्दा दर्ता भयो र अहिलेसम्म भइसकेको छैन होला, भएको भए उनी आजदेखि नेपालको सांसदबाट निलम्बनमा पर्छन्, बर्खास्त होइन। फैसला आएर प्रमाणित भएमा संसद पदै खारेज हुन्छ। जसरी पहिलो पटक गृहमन्त्री हुँदा खारेज भयो, अहिले निलम्बनमा पर्छन्।
ए भनेको पद खारेज हुँदैन, निलम्बनमा मात्रै पर्छन्।
फैसला नआउन्जेलसम्म निलम्बनमा रहन्छ। नेपालको कानुनले गर्दै लिएर गयो भने उनी निलम्बनमा छँदै फेरि अर्को चुनाव हुन बेर लाग्दैन।
यो त एउटा कुरा भयो कि अब जस्तो उनी निलम्बनमा परे, उनले अब भन्न त रासोपाकाले त हाम्रो पार्टी सभापति त बाँचुन्जेल हो भन्दैछन्, अब पार्टी सभापति छोड्ने या नछोड्ने
त्यो पार्टीको त्यो राज्यको कानुनले भन्दैन, निर्वाचन आयोगले के गर्ने भनेर निर्वाचन आयोगको कानुनसँग मात्रै आकर्षित हुन्छ। पार्टीको सभापति राख्ने कि नराख्ने भन्ने कुरा रासोपाको जिम्मेवारी हो। नैतिक प्रश्न उठिसके पछाडि उनले कार्यभाग कुनै अर्कालाई, आफूले कार्यभाग उनले कुनै अर्को व्यक्तिलाई दिनपर्ने हुन्छ। त्यो नैतिकताको हिसाबले उनले नैतिकताको हिसाबले त्यो दिनुपर्ने हुन्छ।
दिँदा उचित हुन्छ भन्नुभयो।
यदि दिएनन् र त्यसमा लिसो टाँसी गरेर टाँसियो भने होइन, आम जनताले मुख छोड्ने ठाउँ पाउँछ, मुख छोड्छ, त्यति हो।
ए भनेको अर्थ यदि रवि लामिछानेले अब पनि राजसभाको सभापति अर्कोलाई नदिएर, कार्यवाहक नदिएर बस्यो भने
राख्यो भनेदेखि त्यसलाई राष्ट्रिय स्वतन्त्र party Rabi Lamichhane group of private limited भनेर भन्नुपर्ने अवस्था आउँछ।
उनी तानाशाह नै हुन् भन्ने प्रमाणित हुन्छ।
होइन, तानाशाह त भएनन्।
हो नि, त्यत्रा पार्टीका त्यत्रा सांसद छन्, त्यत्रा नेता छन्।
कम्पनीको साउलाई तानाशाह भन्न मिलेन।
ए राष्ट्रिय स्वतन्त्र पार्टी एन्ड कम्पनी बनाउनु खोज्नुभयो, त्यो जसको प्रोपराइटर रवि लामिछाने
कम्पनी हुन्छ त्यो, त्यसको परिणत हुन्छ, प्रोपाइटर उनी हुन्छन्, प्रोपाइटरको जसको 51% सेयर छ ऊ अध्यक्ष बस्छ,
हुने त्यही हो,
त्यति हो। अनि हामीले त्यसै गरी व्याख्या गर्नुपर्ने अवस्था आउँछ। होइन, उनले रासोपाको बोर्ड बैठकबाट रवि लामिछानेले सभापतिबाट हाललाई कार्यवाहक अर्कालाई दिने भनेर निर्णयसहित गराएर बोर्डको निर्णय आए पछाडि रवि लामिछानेले स्वीकार गर्ने भनेर सहमतिमा त्यो बनाइयो भनेदेखि कार्यवाहक सभापति बनाएर गयो भनेदेखि यो नियमित प्रक्रिया हो। जुन दिन उनी दोषी नभएर अब के निर्दोष ठहरेर त्यहाँबाट अदालतबाट क्लियर भएर आएका दिन स्वत कार्यवाहक दिया हुनाले उनी सभापति आफै हुन्छन् होइन, त्यो हुन सकिन्छ।
निर्दोष ठहरेर
यो प्रक्रिया हो। अब के गर्छ त्यो रासोपालाई हेर्नुपर्छ, अब डिबी अर्यालले जस्तो जिउँदो जन्जेल गर्न मिल्दैन, जिउँदै झन् कहाँ सराधे गर्न मिल्यो र कोरा बहन कहाँ मिल्छ र भन्न थाल्यो भनेदेखि अब त्यो ऐन कम्पनी नै व्याख्या गर्छ, जनताले मूल्याङ्कन गर्ने दिन हामी जस्ताले भन्ने ठाउँ त्यस्तो पाउँछौँ।
पर्खर हेरेको अवस्थामा गयौँ। एन्ड कम्पनीलाई जनताले मूल्याङ्कन गर्नेछन् भन्नुभयो। यति बेला प्रधानमन्त्री भारत भ्रमणमा जाने रे। अब प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँले पनि सुनिरहनु भएको छ। यहाँनिर प्रश्न चिन्ह, हिजो काङ्ग्रेस र एमाले नमिल्दाखेरि पनि किन मिलेनौ तिमीहरू, यो प्रचण्डलाई किन प्रधानमन्त्री भने, अब आज मिल्दा पनि सुख छैन प्रधानमन्त्रीले भन्नुभएको। अब जब प्रचण्ड र रविको रवैया देखेँ मैले, त्यो रवैया हामीले देखेपछि काङ्ग्रेस र एमाले मिल्नुको विकल्प छैन, यो देशमा सुशासन भएन, विथिति भयो र त्यसको समस्याको समाधान र जनताको आवश्यकताको सम्बोधन गर्नका लागि हामी मिलेका हौँ। काङ्ग्रेस र एमालेको गठबन्धन फुट्दैन। मेरो भारत भ्रमणको विषयलाई पनि तपाईँहरू गठबन्धन फुटाउने, हाम्रो यो सहकार्यलाई तोड्ने भन्ने विषयले तपाईँहरू नलिँदा हुन्छ भनेर प्रधानमन्त्रीले फेरिस्त भन्नुभयो। तपाईँहरूले हिजो त भन्दै हुनुहुन्थ्यो।
एउटै कुरो, पहिलो कुरो त्यो अभिव्यक्ति मैले पनि सुनेको छु। भ्रष्टाचारको आरोप लगाइदिने, जथाभावी भनिदिने, फाइल खोल्ने भन्ने, चाहिँदो नचाहिँदो गर्ने, अराजकता फैलाउने, सरकारमा बसेर त्यस्तो गर्ने, त्यो देखेर काङ्ग्रेस र हामी मिलेको।
एकदमै।
भने होइन, उनले स्पष्ट भने त्यही होइन।
हो, हो।
अब यो शब्द बोल्नलाई ओलीलाई चाहिँ पहिला तीनचोटि मुख धोएर, मुख कुल्ला गरेर, बाहुन राखेर, शुद्धिकरण गराएर, गौँ छर्केर मात्रै बोल्नुपर्छ ओलीले चाहिँ।
किन
ए बाबा, 11:98:57 जाँदा त्यो बालुवाटारमा बसेका शेरबहादुरसँग बैठकमा बसेका प्रचण्डलाई तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, म प्रधानमन्त्री बनाइदिन्छु भनेर 2 बजे बनाइदिए। कहाँले बनाएको प्रचण्डलाई प्रधानमन्त्री?
ओलीले?
ओलीले हो। रविलाई त कुन खान्छस्, रोजी खा, रोजी खा, तँलाई कान्छा रोजी खा भनेर गृह मन्त्रालय रविलाई दिएर अनि तिनले बदमासी गरे भन्ने। दोस्रो पटक नारायण काजीले भटाभट फाइल खोलो भनेर नारायण काजीलाई हटाउन निम्ति शेरबहादुर प्रचण्ड र ओली बसेर प्रचण्डले नारायण काजी हटाए पछाडि त चिथोरेर मार्छन् हौ माओवादीले मलाई भनेर प्रचण्डले भने पछाडि उपाय निकालौँला भनेपछि खुरापाती आइडिया के लाउने भनेपछि ओलीले तपाईँ काङ्ग्रेस छोड्नुहोस्, म यता आउँछु, मेरो केटोलाई कान्छालाई म भनिहाल्छु होइन, अनि नारायण काजी पन्छाउनु पर्छ, कान्छोले बार्गेनिङ गृहमा गर्छ भनेर खुरापाती आइडिया लाउने ओली। त्यो आइडिया लगाए अनि के त नि, अनि त्यहाँनिरबाट तिनजना बसेर छलफल गरेर प्रचण्डले कोल्टे फेर्ने, दुईटी श्रीमती, यी बहुपति सिस्टमका मान्छे हुन् भनेर भनेको छु नि मैले, यी बहुपति सिस्टमका, बहुपति बहुपत्नी सिस्टमका पात्र हुन् यिनीहरू, एउटै खाटा तिनजना सुत्ने, जता फर्के नि आफ्नै स्वास्नी, प्रचण्डको जता फर्के नि आफ्नै स्वास्नी, दुई स्वास्नी लिएर सुतेपछि दायाँ फर्कियोस् बायाँ फर्कियोस् आफ्नै स्वास्नी भयो जेसुकै गर्छु हो भने पछाडि बहुपति बहुपत्नी प्रथा भएका मान्छे हो, आफ्नै स्वास्नी आफूपट्टि फर्के चाटाचाट, अर्कोपट्टि फर्के काटाकाट, यिनको मती त्यस्ता भएका मान्छे।
कूटनीति, राजनीतिक कूटनीति थियो त, चाहे एमालेतिर चाहे रासोपातिर।
यी तिनवटाले सल्लाह गरे पछाडि के भयो, सरकार आए, प्रचण्डलाई शेरबहादुर छोड्ने, ओलीपट्टि आउने, गणितका लागि रवि चाहिने, रवि ए केटो यहाँ आइज भनेर ओली बोलाउने, त गिरे नछोड है, काङ्ग्रेसले छोडे पछाडि त 21 सिट नभइकन गिरे के भयो, रवि नजोडिकन कोरम पुग्दैन, कोरम नपुग्ने भएपछि त गिरे नछोड भनेर बार्गेनिङ गर्नलाई रविलाई लाउने, अनि रविले गिरे घटी आउँदैन रे भने पछाडि नारायण काजीले लुर्क निस्किन पर्ने, माओवादी पनि जोगिने, नारायण काजी पनि निस्किने, रविलाई पनि खेलाउन पाइने हो, त्यसलाई पनि त लिएर आएर पदा लिएर आएर पदास्त्रले सिध्याउन पाउने। यी जम्मै कुराको आइडिया लगाएर नारायण काजी फाल्ला निम्ति रविलाई फेरि गृहमन्त्री बनाएको हो कि होइन? त्यो मान्छेले आफूले बनाएको मान्छेले यिनले खत्तम गरे भनेर अहिले अनि हामी कहाँसम्म मिल्या भन्ने। मैले त्यतिखेरै भनेको छु, कामाले सरकार बन्छ, पहिला यो पदास्त्र दिएर पदास्त्रले प्रचण्ड र रविलाई सिद्ध्याउँदैछन्, सिद्ध्याउने नै प्रचण्ड र रविलाई हो, ओली र देउबाले। त्यो सिद्ध्याउनका निम्ति यिनीहरूलाई पद दिने, काम गर्न नदिने, यति हो उद्देश्य हो कि होइन? दिए, काम गर्न दिए, अब त्यही पदा पुऱ्याएर बदनाम गरिदिए। यो ओलीको दिमाग हो, यो शेरबहादुरको सहमति हो। त्यही भएर मैले तपाईँको पोहोर गत वर्ष फागुन 20 गते रिपोर्टर्स क्लबमा त्यही दिन भनेको छु मैले, रवि अहिले तिमीले खाएको सहकारीको अथवा लघुवित्तको ऋण हो, तिर्न सक्ने हैसियत भए खाऊ, नत्र तिमीलाई आज ऋण खाँदा दिन त हातमा पैसा आउँछ, खुसी होला, तिर्दा दिन थाहा पाउँछौ भनेको थिएँ। तिर्ने दिन त आयो त अहिले
ए तपाईँले त्यो ओली चरित्र देखेर त्यति बेला त्यो भविष्यवाणी गरेको,
भने होइन, त्यो सिद्ध्याउँछ नि भनेर त्यो यो सक्नकै निम्ति गरे हो है। यिनीहरूको नियत पनि त्यही हो, नियति पनि त्यही हो, व्यक्ति पनि तिनै हुन्, प्रविधि पनि त्यही हो। त्यसकारण यहाँ खुरापातदेखि सिवाय अर्को काम हुँदैन।
तर त्यो रविले बुझेनन्।
हामीले बुझ्ने गरी भनेको थियो नि, हामी दुश्मन, तिनकै कार्यकर्ताले रिप लेखे होइन,
हुन त रविलाई अलिअलि धङधङ्गी थियो होला क्या, हिजोको एमालेको कार्यकर्ता बनेको, केपी बाप्रति विश्वासै थियो होला।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। यो देशमा सबैभन्दा ढिलो जनतालाई धोका दिने मान्छे शेरबहादुर र ओली। ढिलो अलि धेरै समय भए पछाडि सत्तामा बस्दा बस्दै रगजग भए पछाडि बिस्तारा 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 स्लोली जनतालाई धोका दिने देउबा र ओली, तिनीहरूभन्दा फास्ट धोका दिने नानी बाउ दाहाल होइन, ती सबैलाई माफ गरेर धोका दिने रवि लामिछाने। रवि लामिछानेले जति फास्ट जनतालाई धोका कसैले पनि दिएन।
नो not एक होइन, अहिले दिनसम्म भोट गन्दा गन्दै मान्छे परिवर्तन यार। ल सत्ता पुगिहाले, हतार उत्सैलाई भएको होइन होइन। ऊ तलो गाई बाघले खाई, ओलीले भन्ने उखान यही हो। दुध उम्लेपछि पोखिन्छ, ओलीले भन्ने उखान यही हो। हामीले दिने सल्लाह के छ र?
मर्ने बेलामा कमिलाको पुवा खाउँछ अझै।
त्यो त प्वाख त ओलीको आएको, ओलीलाई चिलाएको हो ढाडा, प्वाख उम्रिन लाएर आफूलाई चिलाए पछाडि भने हो।
तपाईँले यो भन्दै हुनुहुन्छ नि, साँच्चीकै ओलीको भारत भ्रमण पछाडि यो सत्ता समीकरण चेन्ज हुने देख्नुहुन्छ तपाईँ?
त्यस्तो केही पनि हुँदैन। यो सरकार होइन, त्यसपछिको सरकार नि ढल्छ 84सँग चुनाव भयो भने। यो मात्रै होइन, मैले अघिल्लो पटकदेखि भनेको छु, यो सरकार ढल्ने त छ, त्यसपछिको सरकार नि ढल्छ, देखिन्छ, फेरि छलफल गरौँला। हेर्नुहोस् है, यो सरकार ढल्छ नै। अनि यद्यपि मैले तपाईँलाई पटक भनेको छु, देउबा र ओलीको सम्बन्धले 84सम्म गयो भने काङ्ग्रेस र एमाले गठबन्धन गरेर 82-82 ठाउँमा आधी आधी रोहितलाई एउटा दिएर बाँडेर उठ्यो भने पनि 100 सिट ल्याउँदैनन् काङ्ग्रेस र एमाले।
भनेपछि भारतले सम्झाउन बोलाएको ओलीलाई
84सम्म यिनीहरू सत्तामा बस्यो भने यीभन्दा गनाउने कोही पनि भेटिँदैन, प्रश्न छ। अब गनाइसके पछाडि फ्रेस हुन निम्ति यिनीहरू आफैमा अहिले भने तिगडम गर्छन्, एउटाले अर्कालाई धोका दिया भनेर गाली गर्छन्, आफू निस्किन्छन्। प्रचण्ड जति गनाएको मान्छे आजभन्दा 7 महिना अगाडि, 6 महिना अगाडि, 7 महिना अगाडि कति गनाएको थियो? टिकटक बन्द गर्ने उही, निषेधाज्ञा लाउने उही, शान्ति सुव्यवस्था नदिने उही, होइन, अनि घरघरती पार्ने उही। भ्रष्टाचारीको फाइल खोले त नारायण काजीले हो नि त, होइन?
एकदमै
प्रचण्डले त होइन, प्रचण्डले त फाइलमा बिचबिचमा ब्रेक हाने हो, आरू जुकाबाट जाने बेला पनि ब्रेक हानिदिया, नबढ अगाडि भनेर रोकिदिया हो, होइन? टुङ्गोमा पुऱ्याउनु नदिया त प्रचण्डले हो नि त। भने पछाडि टुङ्गोमा पुऱ्याउँदाखेरि उसै कहाँ आउने? किनभने एनसेल बाँडीचुँडी खाएको तिनै दलले खाएको त हो नि, शेरचन्द ओलीको भाग त हो नि। त्यही भएर नारा लाउँछु नि म, एनसेल कसको, आजिएटाको, आजिएटा कसको, सतीशलालको, सतीशलाल कसको, शेरचन्द ओलीको, शेरचन्द ओली कसको, एमाले काङ्ग्रेस माओवादीको, एमाले काङ्ग्रेस माओवादी कसको, जनताको, होइन?
भनेपछि सम्पूर्ण जनताको जिम्मेवारी पनि जनताको।
पैसा पनि जनताको, खाएको पनि जनताको, लगानी पनि जनताको, कमोडिया पनि जनताको, सब जनताको।
त्यही कारणले गर्दाखेरि यो काङ्ग्रेस र एमालेको गठबन्धन घरि दायाँ घरि बायाँ हुनु स्वाभाविक हो।
अनि त्यसपछि गएर एउटा कुरो सरकार यतिखेर चाहिँ बलियो छ है, यो यसको प्रेसरभन्दा पनि यसको सुपर ग्लु चाहिँ बलियो छ है भनेर भनेको छु मैले। जग बलियो भएको सरकार हो यो सरकार। एक बुँदे सहमति भएको छ, एक बुँदे जम्मा कार्यान्वयन गर्न सजिलो छ, एक बुँदे सहमति जम्मा एक बुँदे त हो नि।
किन एक बुँदे?
शेरबहादुर देउवाले गएर एकटा भाइ त प्रधानमन्त्री खाइदे, जसरी भए पनि भाउजूलाई जोगाइदिए भने पछाडि हँस्दै भने होइन, यति त हो नि।
त्यही हो सहमति।
अर्को 7 बुँदेमा त सही नै गरेको छैन देखाएको ठाउँ,
अरू सहमति भनेको नाटक मात्रै हो।
त्यो त जनतालाई देखाउन भन्नका निम्ति भएको सहमति यति। अनि भाउजूलाई धोका दिया छैन होइन, भाउजू जोगाउन्जेलसम्म प्रधानमन्त्री शेरबहादुरले छोडिदिन्छन्। दुईवटा जोड्दा 166, अरू पनि होइन अलिअलि टाँसिया छँदैछन्। सरकारलाई के अप्ठ्यारो छ? ढल्ने आधार के? पार्टी फुटाएर गएर जाने आधार छैन। अब गनाउँदै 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 गए पछाडि फ्रेस हुनलाई नुहाउनलाई यिनीहरू खोलातिर झर्छन्। त्यही दिन सरकार ढल्ने हो। प्रचण्ड 6 महिना अगाडि गनाएको मान्छे अहिले बाहना आउने हुँदै हुँदै आइरहेछ क्या, फोहोरबाट बाहिर निस्क्यो नि त। अनि अलिअलि हाँबिया पलाउनु थाल्यो नि त। अहिले बाहिर बसेर प्रचण्डलाई बरु यो ओलीभन्दा त प्रचण्डै ठिक रहेछ, गाउँले छोराले भएको मात्र देख्ने हो, अग्रगामी देख्ने मान्छे छैन होइन। यो व्यवस्थाभन्दा राजाको व्यवस्था राम्रो, राजाको व्यवस्थाभन्दा पहिलाको पञ्चायतै राम्रो, जनता त त्यस्तो त्यस्तो भन्छ नि त होइन। अब ओली आए पछाडि ओलीभन्दा त देउबै राम्रो, के त्यो प्रचण्डै राम्रो। अब फेरि प्रचण्ड बनाएर राख्ने भनेदेखि यी दुईवटा टाकाभन्दा त देउबा राम्रो, यिनले जनताले छुट्याउने तिनै तिनवटामा त हो नि। वास्तवमा तिनटै खराब हुन्, तिनटै काम छैनन्, तिनटै डेट एक्सपायर, तिनटै ट्राई भइसकेका, तिनटै उपभोग गरिसकेका। एकचोटि धोको पानीले अर्कोचोटि नुहाउँदाखेरि सब सुकिलो हुँदैन, भिजिन्छ।
अहिले पनि भन्छ नि त डेमोक्रेट भने डेमोक्रेट हो कहाँ देउबा यस्तो तानाशाह शोषक हुनु, देउबा त धेरै लोयल मान्छे हुन्। बालेनकै प्रसङ्गमा पनि ऊ प्रचण्डलाई रोके, तपाईँ नचाहिने कुरा गर्ने यस्तो गर्नुहुन्न, बालेनलाई पक्राउ गर्ने भन्ने के आधार छ? मान्छे बोल्न त पाइहाल्छ नि भने देउबा जतिको डेमोक्रेट अरू कोही छैन भन्ने प्रसङ्गै भइसक्यो।
यहाँ सुन्नुहोस् न, देउबा जतिसम्म शरीर कोही पनि छैन, कोही पनि छैन, सम्म शरीर हो नि त। त्यही भएर भने नि सहकारी छानबिन समिति पर्च ओलीका पाला वर्षैपछि बनाइयो, देउबा आएको 18 महिनामा एउटा पनि छानबिन समिति बनेन।
छाने के नजाने के, किन बेकार खर्च गर्नु? सम्म शरीर हो देउबा, कृष्णप्रसादको चेलो नि त। अनि तपाईँले नेताहरूका जम्मै बैगुन छन् भन्ने होइन, गुण छन्। ओली कार्यकर्तालाई आकर्षित गराउन सक्छ, जोक भनेर हँसाउन पनि सक्छ ओली, होइन सक्छ। अनि आश देखाउन सक्छ काम नगरे पनि, होइन, टाइफुई गर्न सक्छ, विरोधीलाई भित्ता पुग्ने गरी भन्न सक्छ, हो। सबै यी कामहरू ओलीबाट देखिन्छ ओलीको। अनि खोजी खोजी सुन्छ, हामीले गाली गरे पनि ओली। प्रचण्ड सुन्छ पनि सहन्छ पनि, राम्रो गुण छ नि त, होइन। विरोध गरे सुन्छ पनि सहन्छ पनि।
जवाफ पनि फर्काउँछन्।
नानी बाउ दाल जवाब फर्काउँदैन। शेरबहादुर सुन्दा पनि सुन्दैन, जवाब पनि फर्काउँदैन, सुने रिस उठिहाल्छ, मुख फर्काइहाल्छ। सबैको आफ्ना आफ्ना गुण छन्।
अब निष्कर्षमा भनिदिनुहोस्, यो सत्ता समीकरण गड्याङ मड्याङ गड्याङ मड्याङ भइरहने निरन्तर यस्तै हो।
यो त किन नहुनु त, यो हो है।
अब फेरि प्रचण्ड प्रधानमन्त्री बन्ने लाइन हो त।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, दही र दुध एकै ठाउँ राखेर एउटै भाँडा हालेर होइन, दुध चाहियो दुध खाने, चियामा फेरि हाल्न मिल्छ र? काँक्रा र एमाले एकै ठाउँ राखेर चिया बनाउनु मिल्छ? त्यही दही नै भएर पिठै मुछ्नलाई काम लाग्ला होइन, चिया पकाउनलाई दुध मात्र झिक्नु छु भनेर पाइँदैन।
ओलीले जति फुट्दैन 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 भने पनि तपाईँको निष्कर्षमा यो अप्राकृतिक गठबन्धन हो, यो टुट्छ।
त्यो
तपाईँको निष्कर्ष त्यही हो।
के अब श्रीमान श्रीमती त फुट्ने देश अहिले सबैभन्दा बढी मुद्दा डिभोर्सको परेको ठाउँमा ओली र देउबा यी मिलेर एक ठाउँ बस्छन्। अचानो र खुकुरीले 2074 सालमा सम्झौता गरे। अचानोले के भन्यो भने खुकुरीको बाटो नछेक्ने भन्यो, अनि खुकुरीले के भन्यो भने अचानोलाई चोट नपुर्याउने सम्झौता गरे। त्यो पनि दसैँको अष्टमीका दिन। त्यो सम्झौता देखे मान्छे हामी। ओली र प्रचण्ड मिले अष्टमीका दिन, ओली र प्रचण्ड एउटाले अर्कालाई देखिसक्दैन त्यो। अचानो र खुकुरीको सम्झौता भएको होइन त्यो दिन। यी दुईटा मिलेर स्वार्थ, आफ्नो स्वार्थका निम्ति, चुनाव जित्नका निम्ति होइन, अचानो र खुकुरी, अचानोले बाटो नछेक्ने, खुकुरीलाई चोट नपुर्याउने, त्यस्ता त सम्झौता देखे मान्छे हामी। यिनले गर्दैनन्, यी फुट बस्छन् एक ठाउँ भने यी फुट्नलाई बेर लाग्दैन, जुट्नलाई बेर लाग्दैन। यिनको स्वार्थ जहाँ जान्छ ती जान्छ। त्यसकारण यिनीहरूलाई मैले भन्ने गरेको छु, यी जुवाडे हुन्। जुवाडेहरू खालमा बस्नुभन्दा अगाडि खाला तास खेल्ने जुवाडेहरू जम्मै जम्मा नभएसम्म खाल बस्दैन। खाल बसे पछाडि जसले जित्छ त्यसको रिस गर्छ, जो सत्ता पुग्छ त्यसको रिस गर्छ, जो बाहिर बस्छ त्यो मिल्छ। यी जुवाडे हुन्, त्यहाँभन्दा माथितिरको हैसियत यिनीहरूको छैन।
हवस् बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।